आदरणीय भक्त सज्जन, तपाईहरुलाई म प्रत्यक्ष जानकारी दिइरहेको छु। अहिले हामी बिर्ता माई मन्दिरमा छौँ, जस मन्दिर अवस्थित छ वीरगञ्ज बिर्ता मोडको वार्ड नम्बर 4 मा अवस्थित रहनु भएको छ शक्तिशाली बिर्ता माई। आदरणीय भक्त सज्जन, म तान्त्रिक हरि बोहरा अहिले बिर्ता मोडको यो बिर्ता माई देवीमा प्रत्यक्ष दर्शन गरिरहेका छौँ। कहिले त पोखरा, कहिले त धनगढी, कहिले त धरान, कहिले त धनकुटा, कहिले त रामेछाप, कहिले त दोलखा, नेपालका विभिन्न ठाउँमा आदरणीय भक्त सज्जन यति शक्तिशाली मन्दिर छन्, जसले गर्दाखेरि हामी भन्दै भन्छन् नेपालको सुन्दरता, नेपालमा शक्तिशाली भएको मठ मन्दिर, नेपालमा विभिन्न ठाउँ विभिन्न जाति धर्म संस्कार रीतिरिवाज संस्कार र विभिन्न जातिले बेग्लै परिभाषित गरेका रीतिरिवाज संस्कारदेखि लिएर हाम्रो नेपालमा एउटा सुन्दरताले भरिपूर्ण भएको देश र भौगोलिकको हिसाबमा वर्णनको हिसाबमा पनि अत्याधिक सुन्दरता र देवी देवताको मठ मन्दिर एकदमै राम्रो भएको र जसले गर्दाखेरि नेपालमा यति शक्तिशाली महान देवी देवता छन्। यसै क्रममा अहिले हामी वीरगञ्जको बिर्तामोडमा अवस्थित छौँ र म तान्त्रिक हरि बोहराको साथमा हामी 5 जनाको टोली आएका छौँ। यसै क्रममा जसले गर्दा बिर्तामोडमा शक्तिशाली देवी हुनुहुन्छ, यहाँका निमित्त जसले दिनरात खटेर रात दिन नै पूजापाठ गर्ने आदरणीय पुजारी गुरुबा र आदरणीय सदैव गुरुआमालाई हामी केही सोध्न गइरहेका छौँ। यहाँको बारेमा हामीलाई डिटेल रूपमा केही थाहा नभएको कारणले गर्दाखेरि उक्त मन्दिर परिसरको प्राङ्गणमा हामी छौँ। आदरणीय भक्त सज्जन, जसले गर्दाखेरि हामीले यो तपाईँलाई देश विदेशदेखि लिएर अन्तर्राष्ट्रियसम्म नेपाल टेलिभिजनदेखि लिएर युट्युब च्यानलदेखि लिएर तपाईँलाई हामी जहाँसुकै यो नेपालको भौगोलिक र बिर्तामोडमा अवस्थित रहेकी शक्तिशाली माता भगवती बिर्तामोड देवीको बारेमा हामी केही जानकारी लिन गइरहेका छौँ र यहाँको हामी केही श्रद्धेय गुरुआमालाई हामी सोध्न गइरहेका छौँ। गुरुआमा हजुरलाई नमस्कार। र यहाँको हजुर पुजारी हुन्छ, यहाँ दिनरातै पूजा हुन्छ र विशेष गरी यहाँ के को मेला लाग्छ, कुन महिनामा?
हाँ, बेसी विशेष दशहरा में।
दशहराको टाइममा, विजयदशमीको टाइममा।
विजयदशमी, यो नौदुर्गाको कार्यमा, नौदुर्गाको कार्यक्रममा एकदम भिड हुन्छ यहाँ।
हाँ। हाँ, बहुत भीड़ होला।
र विशेष गरी यहाँ यो एरियाको मान्छे मात्रै नभई बाहिरको मान्छे मात्रै यहाँ पहाड पहाडको आउँछन् र भगवान यो बिर्ता माईको शक्तिले गर्दाखेरि पहाड पहाडको मान्छे आउँछन् र यहाँ सधैँ पूजा हुन्छ।
बहुत बाहर बाहर के आवेला, बाहरों के आवेला। हाँ। हाँ, हाँ, सब दिन पूजा होला।
श्रद्धेय गुरुजी नमस्कार गर्ने हजुरलाई। र यसमा तपाईँको विशेष बलिदेखि लिएर यो नवमीको महान पर्वमा बलिदेखि लिएर चल्ने कुरा, बलि पनि चल्छ कि साधारण पूजा मात्रै हुन्छ?
बलि पनि
बलि चल्छ।
बलि चल्दाखेरि के को चल्छ?
बकरा हो,
बकरा, हाँस, मुर्गा।
मुर्गा हो, हंस हो,
बाख्रा, बहुत अच्छा है, मुर्गा,
मुर्गा,
हाँ हाँ।
हाँस,
परेवा हो।
परेवा, यहाँ विशेष बलि चल्छ। लगभग तपाईँले यहाँ नित्य पूजा गरेको कति समय भयो होला?
यो करिब 1-2 घन्टा लाग्नुहुन्छ। सुबह सुबह 1-2 घन्टा, शामको लाग्नुहुन्छ।
1-2 घन्टा लाग्छ। र हजुरले यहाँ नित्य पूजा गरेको कति समय अवधि भयो?
आफै पनि धेरै वर्ष भयो।
धेरै वर्ष भयो। हजुरको घर इन्डिया कुन ठाउँ?
अरे राज
रात दामोदर।
राम्रो। हजुर यहाँ पूजा गर्न पाउँदाखेरि अत्याधिक खुसी हुनुहुन्छ र भगवानको शक्ति, भगवानको आशीर्वाद हजुरलाई सदादिन लागिरहेको छ। र अब यो तपाईँको विशेष गरी महान नवदुर्गा माता भगवती काली नवदुर्गाको पूजामा विशेष गरी चाहिँ यहाँ मेला लाग्ने, एकदमका साथ नित्य पूजा हुने कार्यक्रम भइरहेको हुन्छ भने अन्य बेलामा पनि यहाँ तपाईँको चाहिँ नित्य पूजा भइरहेको हुन्छ।
नवदुर्गा हुन्छ। अनि सुबह
यहाँका जसले बिर्तामोडका मात्रै मान्छे भक्तजन नभएर देशका विभिन्न ठाउँबाट चाहिँ आउने भक्तजन र देशका विभिन्न ठाउँबाट आएर चाहिँ दर्शन गर्ने क्रम पनि जारी छ। र विशेष गरेर यो मन्दिर कुन बेलामा बन्द हुन्छ?
बंद हो सब दिन में 12 बजे, रात के 10 बजे।
दिनको 12 बजे, रातिको 10 बजे।
रात के 10 बजे।
र यहाँ कुनै पनि बेलामा भगवानको भजन कीर्तन पनि हुन्छ र श्रीमद् देवी भागवत सप्ताह ज्ञान महायज्ञ पनि हुन्छ र भइरहेको छ।
सब भजन कीर्तन होला। हाँ। हाँ।
त्यस कारणले गर्दाखेरि तपाईँहरूले नित्य पूजा यहाँ गरिरहनु भएको छ। यहाँको बारेमा हामीलाई केही जानकारी गराइदिनु भयो, जस्तै नित्य पूजादेखि लिएर गएर हाँसको पूजा पनि हुन्छ, मुर्गाको बलि पनि चल्छ र बाख्रा पनि चल्छ, जसले गर्दाखेरि बोकाको पनि बलि चल्छ र भगवानको यथाशक्तिले गर्दाखेरि सम्पूर्ण भगवानको चाहिँ दर्शन गर्न चाहिँ यहाँ मान्छे आएर चाहिँ यहाँको दर्शन भइरहेको कुरा र शक्तिशाली बिर्तामोडमा अवस्थित रहेकी बिर्तामोड वार्ड नम्बर 4मा शक्तिशाली रहेकी देवीको नाम के भन्नुभयो?
हाँ। हाँ। 4 नम्बर।
बिर्तामार देवीको महाशक्तिको बारेमा तपाईँहरूले केही जानकारी गराइदिनु भयो र जानकारीको लागि हाम्रो श्रद्धेय गुरु, हजुरको शुभ नाम?
केदार पाण्डे।
श्रद्धेय गुरु केदार पाण्डेज्यूलाई पनि हृदयदेखि धन्यवाद दिँदै र आदरणीय गुरु श्रद्धेय गुरु हजुरको शुभ नाम?
सुमन पाण्डे।
सुमन पाण्डेज्यूलाई पनि हृदयदेखि धन्यवाद दिँदै र यस मन्दिरको निमित्त पूजा गर्ने जसले गर्दाखेरि रात दिन खटेर र रात दिनै नभनिकन यसलाई पूजा गरेर र बिर्तामोडको देवीलाई चाहिँ यथाशक्तिलाई चाहिँ सर्वसिद्धि गराएर चाहिँ यहाँको सम्पूर्ण भक्तजनलाई विश्वासको माध्यम गराएर र यस मन्दिरमा चाहिँ विभिन्न ठाउँबाट आउनुभएका भक्तजनलाई आशीर्वाद दिँदै र यो मन्दिरको संरक्षण र मन्दिरको सरसफाइदेखि लिएर इत्यादि कुरालाई विशेष नजर गर्दै रहनुभएका श्री श्रद्धेय गुरुआमा, हजुरको नाम?
इन्दु तिवारी।
इन्दु तिवारीलाई पनि हृदयदेखि धन्यवाद दिँदै अहिलेलाई हामीले यहाँ बिर्तामोडका यति जानकारी पायौँ। हुन्छ, तपाईँले जानेको कुरा भनिदिनु भयो, हृदयदेखि धन्यवाद, नमस्कार। र आदरणीय भक्त सजन, बिर्तामोडमा अवस्थित रहेको शक्तिशाली भगवान गणेशजीको मन्दिर पनि हामीले तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेका छौँ। यसै गरी यसै बिर्तामोड वार्ड नम्बर 4 मा रहेको शक्तिशाली जयमाई कालीको मठ मन्दिर पनि हामीले देखाइरहेका छौँ। र यहाँको पुजारीको निर्देशक अनुसार, पुजारीको सल्लाह सुझाव अनुसार हाँसको बलि, मुर्गा जसले हामी नेपाली भाषामा कुखुरा भन्छौँ, कुखुराको बलि र बोका खसी भन्नुभयो उहाँले, त्यो त जहाँसम्म लाग्छ मलाई नहोला। आदरणीय भक्त सदन, बोकाको विशेष चाहिँ श्री भीमेसेन महाराजको पनि मठ मन्दिर हामीले तपाईँलाई तपाईँ सामु देखाइरहेका छौँ। र यसै क्रममा यो बिर्तामोडमा शक्तिशाली मन्दिर रहेको छ र यहाँ शक्तिशाली मन्दिरमा चाहिँ तपाईँहरूको मन्दिरको परिसम प्राङ्गण मैले देखाइरहेको छु। आदरणीय भक्त सदन, नेपालमा विभिन्न ठाउँमा जात जात जाति वेशभूषादेखि लिएर विभिन्न ठाउँमा शक्तिशाली महाट मन्दिर छन्। श्री बिर्तामाई संरक्षण समिति बिर्तामोड वार्ड नम्बर 4 वीरगञ्जमा अहिले हामी अवस्थित छौँ। र यसै गरी यहाँ हामीले ठुलो मठ मन्दिर देखिरहेका छौँ। यो मठ मन्दिरको प्राङ्गणमा हामी छौँ आदरणीय भक्त सदन। र तपाईँहरूले पनि कुनै पनि दुःख र कष्ट पीडा हुनुहुन्छ र तपाईँको मनको इच्छा पुरा भएको छैन र यसै गरी हामीले यहाँ गुरुबा, श्रद्धेय गुरुआमा, श्रद्धेय गुरुबाको बस्ने स्थान पनि हामीले तपाईँहरू सामु देखाइरहेका छौँ। र आदरणीय भक्त सदन, यो एउटा अदृश्य शक्ति जसले गर्दाखेरि एउटा शक्ति नै शक्ति नभएको पनि होइन, शक्ति छ। शक्ति यदि छ कसरी हेर्नु भन्दा पनि शक्ति नदेखिने जसलाई भन्छ एउटा अदृश्य शक्ति। रीतिरिवाज संस्कारदेखि लिएर चाहिँ मान्दै आएको श्री सत्य बिर्तामोड माईको मन्दिर प्राङ्गणमा तपाईँलाई हामीले यहाँका गतिविधि बारेमा सबै कुरा देखायौँ। र आदरणीय भक्त सदन, जय शिव शङ्करको पनि शक्तिशाली मठ मन्दिर रहेको छ। र आदरणीय भक्त सदन, तपाईँलाई पनि कुनै दुःख कष्ट र कुनै पीडा छ, जति काम गरे पनि कामै सफल हुँदैन, मनमा धेरै कुराहरू गुन्जिरहन्छन् र आफूले सोचेर चिताएको कुरा पुग्दैन, बोलेको कुरा पनि सिद्ध रहँदैन, धेरै दुःख र कष्ट पीडा पारेर बसिरहनु भएको छ। तर जुनसुकै ठाउँमा जतिसुकै ज्योतिष देखाए पनि, जतिसुकै तान्त्रिक देखाए पनि सत्य हुँदैन भने तपाईँ धेरै पीडामा हुनुहुन्छ भने आदरणीय भक्त सदन, वीरगञ्जमा अवस्थित रहेकी शक्तिशाली वृद्धमाईको दर्शन गरौँ। तपाईँले वृद्धमाईको दर्शन गरिसकेपछि तपाईँको मनको इच्छा पुरा रहनेछ भने तपाईँले सोचेर आँटेका कुराहरू पनि पुग्नेछन्, बोलेका कुराहरू पनि सर्वै सिद्धि रहनेछन् भन्ने कुरा हामीले यहाँको पुजारीबाट जानकारी गरायौँ। र विशेष गरी नवदुर्गा देवी भवानी कालीको नवरात्रिको पर्वमा विशेष कार्यक्रम भइरहेको हुन्छ र श्रीमद् देवी भागवत सप्ताह ज्ञान महायज्ञ पनि चलिरहन्छ। यहाँको हामीले जसले गर्दाखेरि यहाँको गुरुबा र गुरुआमासँग हामीले लिएको सल्लाह अनुसारले गर्दाखेरि आधुनिक भक्त सजन सबैभन्दा ठुलो एउटा धर्मकर्म रीतिरिवाज संस्कारलाई हामीले जहिले पनि पालना गर्नुपर्छ र पालना गर्ने तपाईँ हाम्रो दायित्व र कर्तव्य पनि हो। आदरणीय भक्त सजन, म चाहिँ भन्छु र सबैको घर घरमा शङ्ख घण्टा बन्नुको साथ सबैको निधारमा रातो टिका हुनैपर्छ। यो हाम्रो नेपालीको पहिचान हो। त्यसैले आदरणीय भक्त सदन, अहिले हाम्रो 5 जनाको टोली बिर्तामोडको वीरगञ्ज 4 मा अवस्थित रहेकी शक्तिशाली बिर्तामोड भगवान माता वृद्धा देवीको साथमा छौँ र यहाँको हामीले तपाईँलाई प्रत्यक्ष शक्तिशालीको मठ मन्दिर पनि हामीले देखाइरहेका छौँ। तपाईँ यदि यो मन्दिरमा आउन सक्नुहुन्न, अशक्त हुनुहुन्छ, बिरामी हुनुहुन्छ, वृद्ध अवस्था हुनुहुन्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ, तपाईँ अपाङ्ग हुनुहुन्छ र तपाईँले यो मन्दिरको पनि आएर दर्शन गर्न सक्नुहुन्न भने आदरणीय भक्त सजन नेपाल युट्युब च्यानलमा गएर हरि बोहरा सर्च गरेर तपाईँले यो हरि बोहरा सर्च गरेर बिर्तामोडमा शक्तिशाली अवस्थित रहेको देवीको दर्शन पनि तपाईँले युट्युब च्यानलबाट गर्न सक्नुहुन्छ भन्दै आजलाई सम्पूर्ण भक्त सदनसँग बिदा माग्दै यो बिर्तामोडबाट हामी फेरि अहिले उक्त कार्यक्रमका लागि हामी सिमरातर्फ लाग्दैछौँ। सिमराको पनि हामी केही जानकारी तपाईँलाई युट्युब च्यानलमा हामी देखाउँछौँ भन्दै अहिले शक्तिशाली वृद्ध माईको जय होस्, शक्तिशाली वृद्ध माईको जय होस्, शक्तिशाली वृद्ध माईको जय होस् भन्दै फेरि तपाईँको शक्तिशाली वृद्ध माईको यथाशक्तिले गर्दाखेरि हामी यो ठाउँमा फेरि आउन पाऊँ र केही समय अवधिपछि आउन पाऊँ र अहिलेलाई हामी यति भन्दै म तान्त्रिक हरि बोहरा पनि बिदा हुन चाहन्छु। फेरि अर्को समय अवधिमा आउने बाचाका साथ अहिलेलाई वृद्धमाईसँग दशौँला जोडी बिन्ती मागी र यहाँका सम्पूर्ण भक्तजनसँग दशौँला जोडी बिन्ती मागी र यहाँका आदरणीय श्रद्धेय गुरुहरूसँग पनि दशौँला जोडी बिन्ती मागी आजलाई हामी यहाँबाट बिदा हुने अनुमति लिन्छौँ। हस्त हुन्छ, जय होस्।